दिजु, म्याडम, म्याम, यो दाँतको क्लिनिक हो कि होइन?
हजुर हो।
लौ न म्याम, भर्खरै त्यहाँ चाबेल चोकभन्दा परतिर अर्को चोकमा मेरो नागो, मेरो बोयफ्रेन्डले चाहिँ म नराम्री भनेर मेरो दाँत कुरूप भनेर छोडेर गयो। म नराम्री रे, मेरो दाँत नराम्रो रे। हेर्नुहोस् त मेरो दाँत चाहिँ कसरी हुन्छ। यो ओम चाबैल डेन्टल प्राइभेट लिमिटेडमा चाहिँ चम्काइदिनु पर्यो। यी
हजुर दाँत राम्रै छ, डायमन्ड राख्नु भने टिलिक्कै टल्किन्छ।
डायमन्ड, डायमन्ड हिरा दाँतमा राख्ने?
हजुर। हजुर।
म्याडम मैले त डायमन्ड बोकेको छैन।
त डायमन्ड भनेको हिरा होइन, तर दाँतमा राख्नु भयो भने हिरा जस्तो टिलिक्क टल्किन्छ।
त्यसपछि मेरो बिहे हुन्छ।
हुन्छ।
त्यो नागो भन्दा 10 गुणा राम्रो केटो पट्याएर अनि देखाउनु पर्यो।
हुन्छ, हस् हस् हस्, भइहाल्छ नि।
कता कता जानुपर्छ त्यसको लागि?
हजुर अहिलेलाई दोस्रो तलामा गएर बस्दै गर्छु।
डायमन्ड हाल्नलाई दाँत साँत त भाँचिँदैन।
अब भाँचिँदैन, केही हुँदैन हजुरलाई।
हस्, नागो तँलाई यस्तो देखाउँछु नि म अब, टिक्क पारेर दाँत चम्काएर 12 13 14 भन्दै हिँड्ने हो।
हस् हस्, भइहाल्छ नि।
यता होइन म्याम, दोस्रो तलामा।
हजुर यताबाट दोस्रो तला गएर। हजुर।
हस्, के गर्नु, बिहे नै भएन, बुढेसकाल लागिसक्यो, यसो दाँत टल्काएर केटो पट्याएर बिहे गरेर भनेर आएकोमा पनि हजुर पनि हो, त्यही भएर चम्काउन आयो। हजुरको पनि हो, तिनजना एउटैसँग जानु होला पटेपछि डायमन्ड लगाएर।
डर त लाग्छ छैन नि?
डाक्टर हजुरको बिहे भयो?
छैन नि।
अलि यसरी बस्नु पर्दैछ है।
ए, अरू त सबै ठिक छ, एउटा लिपस्टिक चाहिँ पुस्नु पर्ला जस्तो छ, लाउँदाखेरि दाग लाग्ला फेरि।
के गर्ने डाक्टर साहब, बोयफ्रेन्डलाई भेट्न आएको, धोका दिएर गयो बिचमै, त्यही भएर यहाँ डेन्टलकोमा यहाँ दाँत चम्काउँ भनेर आएको थिएँ। यो फेरि त्यही बोयफ्रेन्डले गिफ्ट दिएको, राम्रो खालको दियो कि भर्खर जाँदै जाँदैन।
नजाने रहेछु त्यही भएर।
अब घरमा फर्क्यो बिना लिपस्टिक, बिहान लिपस्टिक लाएर गएर बेलुका बिना लिपस्टिक जाँदा त बाबाआमाले अलिकति किचिज गर्ने, अनि उसैले दिएको थियो यो, मोरोले छोडेर गइहाल्यो।
एकछिन, पहिला हल्का राख्ने, अनि त्यसपछि हाँस हाँस गर्नु त अलिकति। ओ ल, हल्का गर्दा चाहिँ देखिँदैन होइन, ठ्याक्क लाइनमा छ।
अब
अब हाँस्दा त ठ्याक्क देखिन्छ।
So handsome.
Thank you so much.
दाँत हाँस्नु त के हो आज? दाँतको के अरे मोती के के डायमन्ड हिरा लगाएको।
डायमन्ड हिरा हिरा
ए
जे हुन्छ राम्रोको लागि हुन्छ भन्थे पत्रकार सर, एकदम ठिक रहेछ।
के अरे बोयफ्रेन्डले धोका दिइसकेपछि आफू ब्युटिफुल बन्नको लागि डायमन्ड लगाएको भने नि होइन?
हो त, धोका नदिएको भए त डायमन्ड यहाँ पाइँदैन थियो, लगाइँदैन थियो।
अब के हुन्छ त?
हेर्छ त है।
कहाँ लगाएको यो डायमन्ड चाहिँ? राम्रो देखाएको छ त।
यो चाहिँ Om Chabahil dental clinic,
Om Chabahil dental ए
dental hospital. यो ठ्याक्कै चाबहिल चन्द्रविनायक साइडबाट आउँदाखेरि राइट साइडमा पर्छ, चोक क्रस हुने बित्तिकै।
चाबेल चोक।
अनि गोपी कृष्ण हल साइडबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा पर्छ, चाबहिल चोक नपुग्दै।
ए
12 13 14 दाँत मेरो हेर, कोही बोयफ्रेन्ड बन्न इच्छा छ भने आऊ, let's talk या मायालु, एभ्रीबडी let's talk everybody मायालु। जय होस् एकताले सर,
बिमलीको दाँत टल्काइदिनु भयो नि तपाईँहरूले त, हिरोइन बनाइदिनु भयो त है।
हजुर
के छ अब बिमली अब के हिरोइन खेल्ने हो कि क्या अब सिनेमामा?
thank you. यो हातलाई के गरौँ एकताले सर,
हुन्छ।
कृष्ण सर उभिँदाखेरि त दुई तला होइन डेढ तला जस्तो।
यता एक तला।
यहाँ अन्डरग्राउन्ड
अफर आयो भने खेल्नुहुन्छ?
खेल्ने
ए के त अब आर्यन सिग्देलजीसँग कि प्रदीप खड्का पल शाहजीसँग कोसँग खेल्दै हुनु, खेल्न मन छ त अब?
पहिले चाहिँ अनमोल।
अनमोल।
मेरो नाम चाहिँ कृष्ण घिमिरे, म ओम चाबेल डेन्टल हस्पिटल सञ्चालक।
हजुर।
अब यसमा चाहिँ यसको कन्ट्याक्ट नम्बर चाहिँ 4592100, मोबाइल नम्बर चाहिँ 9849378199।
यो चाबेल चोकमा चाहिँ हजुरहरू कहाँ छ भन्दाखेरि चाहिँ चाबेल चोकैमा छ, मेडिकेयर हस्पिटल अपोजिट। र चाबेल चोकमा आएर उभिएर हेर्दा पनि हाम्रो ठुलो बोर्ड छ, ओम चाबेल डेन्टल हस्पिटल चाबेल। र हाम्रो शाखा चाहिँ कोटेश्वर चोकैमा छ। र हामीले चाहिँ एउटा अफर दिएको छ हजुरहरूलाई, यो स्क्रिनसट लिएर आउनेलाई चाहिँ हामीले 30% लेस गरेको छ, डिस्काउन्ट गरेको छ हामीले।
डाक्टर साहबले अलिकति मुख चाहिँ देखाइदिनुहोस् न, हामी कोसँग कुरा
ए हजुर
मैले त्यो अघिदेखि हेर्न
दर्शकहरूको
हजुर
खोजेँ।
कतिपयले भन्नु होला हामी को डाक्टर साहबसँग
हजुर,
वाउ,
कुराकानी गरिरहेका छौँ।
ए
So handsome.
ल
thank you so much. बनाउनु पर्छ।
हजुरको पनि हेरौँ न अनुहार।
अहिले चाहिँ डायट्री फ्याक्टरले नै फरक परेर नै हो, म त त्यही नै भन्छु।
वाउ, प्रियङ्का चोपडा।
डायट नमिलेर नै, अब खानेकुरा अब नमिले, तरिका नमिलेर धेरै सुगर भएको चिजहरू खाएर, कोक फ्यान्टा राति सुत्नु अगाडि डिजर्टहरू खाइसकेपछि कुल्ला नगरिदिने, तपाईँहरू भने जस्तो फेरि अल्कोहल गरिसकेपछि सिगरेट स्मोकिङदेखि लिएर सबैले आफ्नो त्यसले सबै कुरा त कन्ट्रिब्युटिङ फ्याक्टर भयो नि त। सबै कुराले एकैचोटि नहोला तर बिस्तार रूपमा त्यसले असरहरू देखाउने नै भएर पहिलाको कम्पेयरमा अहिले समस्याहरू धेरै बढेर गएको त हो नै। शाखा हामीले अहिलेसम्म विस्तार गरेको भनेको एउटा चाहिँ हाम्रो यो मेन ब्रान्च चाबेल ब्रान्च चाहिँ भइहाल्यो, अर्को शाखा भनेको चाहिँ हाम्रो कोटेश्वरमा पनि छ।
कोटेश्वरमा छ।
अब यो भनेको त हजुरले भने जस्तै कस्तो भने एकदम काठमाडौँको मुटु मुटु ठाउँतिर भए जस्तो भयो, तर अब यसको लागि चाहिँ हामीले चाहिँ जनचेतनाको लागि चाहिँ हामीले चाहिँ गरेको, हाम्रो पक्षबाट गरेको भनेको चाहिँ हामीले चाहिँ फ्री डेन्टल क्याम्पहरू गरेको छौँ। त्यो भनेको चाहिँ not necessarily हाम्रो काठमाडौँ बेसिसलाई त छँदैछ, जानुपर्ने ठाउँमा हामी गएको छौँ। गाउँ गाउँमा गएर हाम्रो कृष्ण दाई हुनुहुन्छ, उहाँ चाहिँ झन् एकदम एक्टिभ हुनुहुन्छ यो बारेमा। उहाँले नै गाउँ गाउँमा गएर निःशुल्क दन्त चिकित्सकहरू लगेर उहाँलाई चाहिने सुविधाहरू, इमर्जेन्सी ट्रिटमेन्टहरूदेखि लिएर औषधि वितरणदेखि लिएर इमर्जेन्सी ट्रिटमेन्टहरूदेखि लिएर अवेरनेस, अब दाँतमा यस्तो भएको छ भने माझ्ने तरिका मिलेको छैन भने माझ्ने तरिका मिलाउनु पर्यो, टुथपेस्टहरू दिए पनि के अब त्यहाँ गाउँ गाउँमा कुनै कुनै ठाउँ त धेरै विकट विकट ठाउँमा पनि जानुभएको छ। अब उहाँले कस्तो गर्नुभएको छ, त्यहाँ गएर ब्रसदेखि लिएर टुथपेस्टदेखि लिएर सबै बाँडेर अब हामीहरू हुनु पक्षबाट उहाँलाई गर्ने सक्ने भनेको हामीले जब लिएर सुविधा भन्दा पनि त्यहाँ गाउँ गाउँमा गएर दिने भनेको हामीले आकस्मिक सुविधा भनेको त्यहाँ अहिले तुरुन्त क्याम्पको अवस्थामा गर्ने भनेको दाँत निकालेर हुन्छ कि कुनै ठाउँमा भरेर हुन्छ कि त्यो सुविधा त दिएकै नै छौँ। त्यो बाहेक पनि भनेको ब्रसदेखि लिएर टुथपेस्टदेखि लिएर बच्चालाई दाँत ब्रस गराउनु त एकैचोटि नहुने अवस्थामा अवेरनेस दिएर कसरी हुन्छ भनेर चाहिँ हामीले चाहिँ हाम्रो काठमाडौँ बाहेकको गाउँ गाउँमा चाहिँ क्याम्प थ्रु नै सुविधा दिइरहेछौँ। अनि काठमाडौँ केही गरेर आइसक्यो भने चाहिँ यहाँ आएर हामी सबै आफ्नो सबै सुविधा त सम्पूर्ण रूपमा गरि नै हाल्छौँ। बच्चाहरू त थुप्रै आउनुहुन्छ नि, बच्चाहरू एक त पेसेन्ट म्यानेज गर्नु अरूभन्दा एकदम गाह्रो पनि छ होइन, किनभने मान्नुहुन्न, दुखाइ हुन्छ, दुखाइ भएको बेला बच्चाहरूले बुझेको पनि हुँदैन यो काम मेरो लागि भइरहेछ।
आज भनिकन होइन।
तर हाम्रोमा चाहिँ बच्चाहरूलाई फर्स्टमा ल्याउने बित्तिकै समातेर गर्नुभन्दा पनि त्यसलाई सम्झाइ बुझाइ गरेर गर्नु नेसेसरी ट्रिटमेन्टहरू चाहिँ सबै गर्नै पर्यो। अब गर्नलाई त्यसलाई उहाँहरूलाई फकाएर हुन्छ कि केही कुराको लोभ देखाएर हुन्छ कि ट्रिटमेन्टलाई चाहिँ अगाडि बढाउनको लागि एज अ रिवार्ड रिइन्फोर्समेन्ट गर्नको लागि चाहिँ त्यसरी गरेर हाम्रो बच्चाको ट्रिटमेन्टहरू पनि गर्ने गरेछौँ यहाँ चाहिँ।